गर्नुपर्ने हो मलाई भन त ल कमेन्टमा। कस्तो खालको चाहिँ प्रमाण रेपको, डोमेस्टिक भाइलेन्सको कस्तो खालको प्रमाण चाहिँ तिमीहरूलाई देखाउँदा तिमीहरूले पत्याएर चाहिँ त्यो पीडितलाई चाहिँ तिमीहरूले चाहिँ बाँच्न दिन्छौ? मरेपछि त रोडमा गएर ए जस्टिस भन्दै उफ्रिन्छौ त बाँच्नु।
बलात्कार भनेको हो के? श्रीमानले पनि श्रीमतीलाई बलात्कार भन्यो भनेर श्रीमतीले मुद्दा दायर गरेको देखिन्छ, सुनिन्छ भनौँ न, होइन?
अनि यो कहाँको यो राजा हो कुनै? तपाईँको दिदीबहिनीलाई चाहिँ रेप भयो, बलात्कार भयो भने जस्टिस फर रेपिस्ट भन्ने हो।
बलात्कार भएको एक वर्ष भइसकेको रहेछ, यत्रो टाइमसम्म चाहिँ के हेरेर बसेको होला है भनेर कमेन्ट गर्नेहरू, ओ my God, तिमीहरूले आफ्नो बहिनी आफ्नो छोरीहरूलाई यो बारेमा सिकाएका छौ? हामी छौँ है, म छु है, केही नराम्रो भयो भने मलाई आएर भन भनेको छौ? तिमीहरू कस्तो खाले मान्छे पर्छौ थाहा छ? बेलुका नहिँड, बाहिर ननिस्क।
Oh my God, oh my God, यस्तै किसिमको खबर अहिले भाइरल हुँदैछ होइन। एकदमै अनबिलिभेबल, एकदमै के विश्वासै गर्न नसक्ने जस्तो घटना भएको रहेछ एक वर्ष।
ल ल फेरि आइसकेको छु, फेमिनिस्ट एलिना चौहान फेरि आइसकेको छु। तिमीलाई त देखिन सक्नुहुन्छ मैले बोल्ने बित्तिकै चोथाली अरू कलाकार बोलेकै छैनन्, कति बोल्नु परेको कन्ट्रोभर्सी क्विन भन्दै मेरो आवाज दबाउन खोज्छौ, तर म मेरो चाहिँ आवाज तिमीहरूले कहिले पनि दबाउन सक्दैनौ, किनभने मलाई चाहिँ अन्याय सहनुभन्दा गाली सहनु चाहिँ हजार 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 गुणा चाहिँ राम्रो लाग्छ है। अनि यहाँनिर यो भिडियो चाहिँ मैले कसैको लागि पनि बनाएको होइन, कुनै व्यक्तिगत मान्छेको लागि बनाएको होइन, तर एउटा समाज, यो समाजको किराहरू गोबर भरिएको मान्छेको लागि बनाउँदैछु। यहाँनिर म कसले अन्याय गर्यो, कसले न्याय गर्यो, कसले के गर्यो भन्नलाई मलाई केही पनि थाहा छैन, त्यो समयले प्रुभ गर्ला, त्यो जेसुकै होला, त्यो मलाई मतलब छैन। तर तिमीहरूले एउटा पीडित भनेर आएको महिलाकोमा जसरी कमेन्ट गरेर एउटा पीडितको आवाजलाई दबाउन खोजेको छौ र जसरी तिमीहरूले भिक्टिममा क्वेसन माथि क्वेसन, क्वेसन माथि क्वेसन गरेको छौ नि, त्यो कुरा चाहिँ मलाई सहिसक्नु भएन, मलाई एकदम फ्रस्ट्रेट भयो। फर्स्ट कुरा, तिमीहरू जो मान्छेले गल्ती गरेको छ त्यसलाई गर क्वेसन गर, गल्ती गरेको आरोप लागेको भनौँ न, गर क्वेसन गर, त्यसलाई प्रमाण माग न, तैँले गरेको छैनस् भने प्रमाण दे, गरेको छैनस् भने प्रमाण दे भनेर माग न। तिमीहरूको त बानी छ नि त नबोलेर, ओहो कति सहनशील, यति धेरै कन्ट्रोभर्सी आउँदा पनि बोलेनौ, भगवान्ले त कति माटोकै बनाएको रहेछ भनेर तिमीहरूले त देखाइरहेछौ नि त। त्यही भएर सबैले सिकिसक्यो क्या, अब बोल्दैनन्, कोही बोल्दैनन्, अब बोल्नेवाला छैन। तिमीहरूले क्वेसन गरे पनि एन्सर दिँदैनन्, किनभने थाहा भइसक्यो नबोल्दाखेरि चाहिँ एकदम सहनशील हुने रहेछ, एकदम हुन्छ नि गल्ती नगरेको जस्तो हुने रहेछ, नबोलेर त जितिने रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ र अहिले चाहिँ कोही पनि बोल्दैनन् एक नम्बरमा। अनि अर्को नम्बरमा तिमीहरूको क्वेसनहरू चाहिँ यस्तो यस्तो थियो कि यति घटिया घटिया क्वेसन छ कि एक वर्ष लाग्यो बलात्कार भएको थाहा पाउन भनेर, अनि यस्तो पागलनीले भनेको कुरा के पत्याउनु, गर्यो कि गरेन नि, अरे पागल पागल पो भएको होला त ल, पागल, त्यही पनि तिमीहरूले त्यस्तो पागल चाहिँ भन्न मिल्दैन, किनभने नेपालमा अहिले हेर्ने हो भने 80% मान्छे चाहिँ डिप्रेसनमा होला, डिप्रेसनमा भएको हो क्या, कोमामा गएको होइन क्या, केही पनि थाहा नहुने। डिप्रेसनमा भएको मान्छेको होस चेतै नहुने भन्ने चाहिँ हुँदैन। र सबभन्दा मानसिक रोगी त म तिमीहरू जस्तोलाई देख्छु क्या, जसले चाहिँ यसरी कमेन्ट बर्साउँछ नि, एउटा मानवता नै बिर्सेर कमेन्ट बर्साउँछ नि, तिमीहरू सबैभन्दा ठुलो सबभन्दा खतरनाक मानसिक रोगी चाहिँ म तिमीहरूलाई देख्छु क्या। अनि केटा मान्छेभन्दा केटी मान्छेहरू यति धेरै छौ, छिछि कस्तो लाज लाग्छ यार मलाई। अनि हामीले अरू केटा मान्छेबाट चाहिँ के एक्सपेक्ट गर्नु, जब कि छोरी मान्छेले नै बुझिरहेको छैन, अनि केटा मान्छेले कसरी बुझ्छ त यस्तो कुराहरू। जबसम्म तिमीहरूले आफूले भोग्दैनौ, आफ्नो परिवारमा यो कुराहरू समस्याहरू आउँदैन, तबसम्म तिमीहरू नबुझ्ने नै रहेछौ क्या, यो कुराहरू नबुझ्ने नै रहेछौ। बलात्कारको प्रमाण माग्छौ, डोमेस्टिक भाइलेन्सको प्रमाण माग्छौ, के तिमीहरूलाई रेप भइरहेको बेला भिडियो बनाएर राखिदिनु पर्ने हो तिमीहरूलाई देखाउनको लागि कि के गर्नुपर्ने हो मलाई भन त ल कमेन्टमा। कस्तो खालको चाहिँ प्रमाण रेपको, डोमेस्टिक भाइलेन्सको कस्तो खालको प्रमाण चाहिँ तिमीहरूलाई देखाउँदा तिमीहरूले पत्याएर चाहिँ त्यो पीडितलाई चाहिँ तिमीहरूले चाहिँ बाँच्न दिन्छौ? मरेपछि त रोडमा गएर ए जस्टिस भन्दै उफ्रिन्छौ त, बाँचुन्जेल त कहिले पनि तिमीहरूले पीडितलाई बाँच्न दिएको छैनौ अहिलेसम्म मैले हेर्दा। मलाई पनि मार्नै खोजेको हो क्या धेरैजनाले चाहिँ, तर म तिमीहरू जस्तो मान्छेको सोचबाट म माथि आएँ क्या, यिनीहरू को हो र भनेर। तर सबैजनासँग त्यो क्षमता हुँदैन। अनि बाहिरबाट कोही मान्छेहरू म बोल्छु, बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भएर नि पीडा सहेर गुम्सेर बसेको मान्छेहरूले यस्तो कुराहरू देखेपछि बोल्दैनन्। अब आफै नराम्रो हुने रहेछ, आफ्नै बेइज्जत हुने रहेछ। ए मन पर्दा चमत्कार, मन नपर्दा बलात्कार भनेर भन्दा रहेछन्, म त बोल्दिनँ अब भन्छन् क्या। तिमीहरूले गर्ने यही हो। तिमीहरूले देश परिवर्तन गर्ने कुरा गर्छौ अनि यो चाहिँ परिवर्तन हुनु पर्दैन तिमीहरूको कहिले पनि। चाहे केटा होस् या केटी होस्, केही मतलब भएन क्या मलाई। केटाले पनि जस्टिस पाउनुपर्छ। यदि केटाले आरोप मात्र लागेको हो केटालाई भने उसको इज्जत गएको हुन्छ, केटाले पनि जस्टिस पाउनुपर्छ। तर तिमीहरूले यस्तो घटिया क्वेसन गर्न मिल्दैन, तिमीहरूले रेपको प्रमाण माग्न मिल्दैन, केही पनि गर्न मिल्दैन तिमीहरूले यस्तो कुराहरू। तिमीहरू रङ छौ कतिवटा कुरामा। अनि केटा मान्छेका लागि पनि बोलिदिनु भन्नुहुन्छ होइन, हो कतिवटा कुरामा केटा मान्छेहरू पीडित हुनुहुन्छ, कति जिम्मेवारी बोकेर कति जिन्दगीभर दुःख गर्नुपर्ने हुन्छ, कतिजनाले धोका खानुहुन्छ, कतिको के के भएको छ मलाई थाहा छ। तर यहाँ म रेपको कुरा गरिरहेको छु। केटा मान्छे कोही रेप भएको हुनुहुन्छ भने आउनुहोस् मेरो कमेन्टमा, म तपाईँहरूको लागि भिडियो बनाउँछु। यहाँ हतारिएर मलाई फेमिनिस्ट भन्दै गाली गर्न नआउनुहोस् क्या। तर यो सोच जबसम्म बदलिँदैन नि, नेपालीहरूको सोच, समाज जबसम्म बदलिँदैन तबसम्म क्राइम कन्ट्रोलै हुँदैन क्या, क्राइम कन्ट्रोलै हुँदैन क्या। कति मर्नु क्या, काटेर मारेको लास मात्रै मरेको हुँदैन क्या, कोही मान्छे जिउँदै लास हुन्छ क्या। यस्तो कुराले कस्तो नबुझेको क्या, कस्तो नबुझेको। पीडितलाई सहयोग गर्न सक्दैनौ भने उसको आवाज पनि नदबाऊ क्या। कसैलाई राम्रो गर्न सकिँदैन भने नराम्रो पनि नगर न। उसलाई कति पीडा हुन्छ होला त्यस्तो देखेर। तिमीहरूको लागि अब उसले के प्रमाण बनाएर ल्याउनु? गएर केटा मान्छेलाई पनि क्वेसन गर, केटा मान्छेलाई प्रमाण माग कि उसले गल्ती गरेको होइन भनेर।
Oh my God, oh my God, यस्तै किसिमको खबर अहिले भाइरल हुँदैछ होइन। एकदमै अनबिलिभेबल, एकदमै विश्वासै गर्न नसक्ने जस्तो घटना भएको रहेछ एक वर्ष अगाडि। जुन सक्कीगोनीमा एक पात्र, एकदमै सबैले रुचाइएका पात्र कमेडियन सागर लम्साल बले माथि अहिले बलात्कारको आरोप परेको छ। त्यही पनि कसले त? उनको नाम हो, अहिले सबैतिर भाइरल भइसकेको छ, सबैले चिनिसक्नु भएको छ होला, नाम पनि मेन्सन छ सबैतिर, सङ्गम विष्ट। एक वर्ष अगाडि अमेरिकामा हुँदाखेरि यो घटना भएको रहेछ। जुन उनले भनेकी छन् कि एन्जाइटीमा, डिप्रेसनमा पुगेको थिएँ म, यताउति होइन, एकदमै लास्टै गाह्रो अवस्था थियो त्यतिखेर। जुन हस्पिटल पनि धेरै हस्पिटलमा पनि धेरै उपचार गराइरहेको बेलामा, एकदमै गाह्रो भइरहेको बेलामा नेपालबाट केही कलाकारहरू गएका थिए, जसमध्ये बले सागर लम्साल पनि हुनुहुँदो रहेछ। त्यही क्रममा उनले अब बुवाले पनि अब भेट्न त अब सबैसित भेट्दाखेरि तेरो टेन्सन पनि मुक्त हुन्छ, फ्रेस पनि हुन्छस् भनेर सबैसित भेट भन्नुभएछ। र भेट्ने क्रममा अरूसित नभेटे पनि जुन अहिले आरोपित बलेसित भेटेर बलेजीले चाहिँ भन्नुभएछ कि तिम्रो अपार्टमेन्ट कता हो, लग न मलाई भनेर भन्नुभएछ। र अपार्टमेन्ट विश्वास, एकदमै विश्वास लाग्दो दाई हुनुहुन्थ्यो, धेरै पहिलादेखि चिन्जान थियो हाम्रो भनेर भनेकी छन् उनले। अपार्टमेन्ट पनि लगिन् विश्वासले र अपार्टमेन्ट पुगेपछि उनले आफ्नो एन्जाइटी डिप्रेसनको कुराहरू पनि सुनाएछन्। अनि त्यसै क्रममा केही अब त्यस्तो हुन पुगेछ, उनले त्यही लेखेकी छिन् होइन। अब यो झुटो हो या साँचो हो त्यो अहिले लगभग धेरैले हाल्नुभएको छ, सेयर गर्नुभएको छ। यदि साँचो हो भने जो सुकै होस् उसलाई नियन्त्रणमा लिनुपर्छ। बलात्कार भनेको अहिले छ्यापछ्याप्ती भई यही किन हो कि यस्तो यस्तो कलाकारहरूले समेत यस्तो घिनौना हरकत गरिसकेपछि कसको चाहिँ विश्वास गर्ने हामीले? त्यही भएर यदि यो कुरो साँचो हो भने उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यो नेपालमा चाहिँ यो बलात्कार भन्ने चिजको दण्ड चाहिँ अलिकति भयानकै हुनुपर्छ के, नत्र काम छैन। र उनी को हुन् त भन्दाखेरि गजित विष्ट जुन सक्कीगोनीको एउटा जेठान पात्रमा हामीले देखेका थियौँ पहिला, उनकै छोरी सङ्गम विष्टलाई आफ्नै सहकर्मी, सक्कीगोनीमा सहकर्मीसँगै काम गरेका बलेलाई कसले नचिन्ने, गजित विष्ट जेठान साहबलाई कसले नचिन्ने होइन, सक्कीगोनीको उहाँहरूकै सहकर्मीमा सहकर्मीकै अब छोरी जस्तो मान्छे, बहिनी जस्तो मान्छेलाई त्यस्तो हरकत गर्न सक्ने भनिसकेपछि कस्तो सोच भएको मान्छे होला त। त्यस कारणले यो कुरा चाहिँ नेपाल सरकारले छानबिन गर्नु पर्यो र आरोपित जो हुनुहुन्छ, कलाकार होस् या जुनसुकै पोस्टमा होस्, तर यसको चाहिँ छानबिन भएर राम्रोसँग पीडितले न्याय पाउनुपर्छ। र यस्ता किसिमका घटनाहरू अहिले धेरै दिन प्रतिदिन बढिरहेका छन्। कति अझै छानबिन गर्ने हो भने त नेपालमा धेरै किसिम यस्ता घटनाहरू धेरै भइसकेका छन् होला। कसैको 4 वर्ष भएको छ होला, कसैको 5 वर्ष भएको छ होला, कसैको 1 वर्ष, कसैको कति, त्यो भन्न नआएका मात्रै हुन्, अगाडि नआएका मात्रै हुन्। कसैलाई के प्रब्लम पर्छ, कसैलाई के प्रब्लम पर्छ र सबै आउनेछन्। तर ढिलो होस् या चाँडो होस्, अपराधीले चाहिँ सजाय पाउनै पर्छ, पीडितले न्याय पाउनै पर्छ। ओके, बालेन सरकार अहिलेको सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, रवि लामिछाने सभापति, अहिलेका सबै पोस्टमा माथिका सबै नेताहरू चाहिँ एकदमै भरोसा र विश्वास लाग्दा हुनुहुन्छ। उहाँहरूले केही पक्कै न पक्कै न पक्कै केही त गर्नुहुन्छ। र मेरो भनाइ के हो भने पीडितले न्याय पाउनुपर्छ र यो घटना यदि साँचो हो भने कलाकार नै किन नहोस्, जाग्नुपर्छ।
बलात्कार भएको एक वर्ष भइसकेको रहेछ, यत्रो टाइमसम्म चाहिँ के हेरेर बसेको होला है भनेर कमेन्ट गर्नेहरू, ओ my God, तिमीहरूले आफ्नो बहिनी आफ्नो छोरीहरूलाई यो बारेमा सिकाएका छौ? हामी छौँ है, म छु है, केही नराम्रो भयो भने मलाई आएर भन भनेको छौ? तिमीहरू कस्तो खाले मान्छे पर्छौ थाहा छ? बेलुका नहिँड, बाहिर ननिस्क, छोटो लुगा नलगाऊ, धेरै नमस्क, धेरै बाठी नहो, पोथी बासेको सुहाउँदैन भनेर केटी मान्छेलाई यति दबाएर राखेका छौँ कि भोलि गएर उनीहरूलाई केही गाह्रो साह्रो पऱ्यो भने तिमीहरूसँग कम्फर्टेबल भएर नि आएर आफ्नो मनको कुरा खोल्नै सक्दैन कि। किनकि अनि तँलाई कहिले हिँड्नु भनेको थियो त, तँलाई कसले बाहिर जानु भनेको थियो, दुनियाँले के भन्ला, उल्टै मलाई क्वेसन गर्ला, अब अपार्टमेन्टमा किन बोलाएको होला, अनि दुईजना मात्रै किन थिए होला, किन विश्वास गर्नु, किन बोलाउनु केटा मान्छेलाई, अर्काको बुढालाई, दाइ भन्दै थोरै आफ्नै आमाले जन्माएको हो र। तिमीहरू यति धेरै त्यो भिक्टिमलाई यति धेरै क्वेसन सोध्न सक्छौ कि त्यो फङ्सनै गर्दैन कि। मैले हो यो एक वर्षसम्म सायद I think उसले यही होला कि अब मैले गएर भनेँ भने बाबाले पनि किन बोलाएको भन्ला, अब अरूहरूले पनि अन्त आफै त छोटो लुगा लाउँदी रहेछस्, अनि के मस्किस होला, केटा मान्छे भनेको त मोमबत्ती हो, पग्लिहाल्छ, तिमीहरू आगो भएको थियो होला, चमत्कार थियो होला, अहिले पाएनौ अनि बलात्कार भनेको भनेर यति धेरै तिमीहरूले भिक्टिमलाई नै यति दोष लगाउँछौ कि आएर भन्नै सक्दैन कि। I think एक वर्ष मैले यति करेज यसरी बटुलेछ कि धन्न अब चाहिँ भन्छु भनेर आएको छ। त्यसको लागि ह्याट्सअप गर र आइन्दा आफ्नो बहिनी, आफ्नो दिदी, आफ्नो छोरीलाई चाहिँ नि यस्तो सिचुएसन आयो भने हामी छौँ, हामी सुन्छौँ भनेर उनीहरूलाई इन्करेज गर। सो that कसैले दुर्व्यवहार गर्यो भने तिमीहरूसँग आएर भन्नुहोस्, यसरी एक वर्ष 2 वर्ष वेट गर्नु नपरोस् के। मलाई फलानाले नराम्रो व्यवहार गर्यो भनेर तिमीहरूले यति आफ्नो छोराछोरीलाई कम्फर्टेबल फिल गराइदेऊ कि आफ्नो दुःख तिमीहरूसँग आएर सेयर गरोस्, न कि पब्लिकमा गएर अब आमा बाउले त बुझ्दैन होला, अब बुझ्दैन होला, it's enough is enough, अब जे भयो भने मलाई बाल छैन भनेर सबै छोडेर अनि भनिदियोस् कि। त्यस्तो सिचुएसन आउनु भएन कि। अब चाहिँ प्लिज आफ्नो छोराछोरीलाई कम्फर्टेबल फिल गराउनु सुरु गरौँ है।
कतिजनाले यो न्युज पढ्नुभयो, कलाकार सागर लम्साल बलेलाई बलात्कारको आरोप भन्ने होइन। मैले चाहिँ बिहान उठ्ने बित्तिकै यो न्युज देखेँ कि फर्स्टमा, अनि त्यो बहिनीले लेखेको कुरा पनि पढेँ। त्यो पढ्दै गर्दा एउटा केटी मान्छे होइन, मलाई चाहिँ यस्तो एन्जाइटी अट्याकै आउला जस्तो होइन, सिभरिङ त्यस्तो भयो के। मलाई मात्र होइन, त्यो हरेक केटी मान्छेलाई हुन्छ त्यो इन्सिडेन्टहरू पढ्दै गर्दाखेरि होइन। अहिले यति धेरै इन्सिडेन्टहरू बढिरहेछ कि नेपालमै पनि, भर्खरै इनिसा विकको कुरा होइन, सिरियल वाइज छ कि होइन, समाचारको हेडलाइन छोडेको छैन यस्तो कुराहरूले। अब यो पर्टिकुलर इन्सिडेन्ट के हो मलाई थाहा छैन, को गलत सही पनि थाहा छैन, समय र न्यायालयले बताउला होइन। तर यस्ता खालका इन्सिडेन्ट बढिरहँदा चाहिँ छोरी मान्छेहरूको मनसपटलमा एकदमै धेरै नकारात्मक असर गर्छ, एन्जाइटी, डिप्रेसन होइन। अनि छोरी भएका बुवा आमामा पनि डर र त्रास बढ्छ कि। हामी शिक्षाका कुरा गर्छौँ, पोलिटिक्सका कुरा गर्छौँ होइन, यो अचिभ गर्ने विज्ञान प्रविधिका कुरा गर्छौँ, तर हाम्रो समाजको स्थिति कस्तो छ भनेर चाहिँ यस्ता समाचारहरूले चाहिँ छर्लङ्ग ऐना देखाउँछन् कि होइन। हामी छोरी मान्छेले यो अचिभ गर्नुपर्छ, पार्लियामेन्टमा यति पर्सेन्टेजका कुरा गर्छौँ, तर एउटा छोरी मान्छेले होइन समाचार खोल्दै गर्दा फेरि डर, एन्जाइटीहरू भोग्नुपर्ने, सिभरिङ भोग्नुपर्ने अवस्था छ कि। यस्तो विकराल अवस्थामा छौँ हामी छोरी मान्छे नेपालको कन्टेक्समा होइन, अझ नेपाली मानसिकताको कन्टेक्समा भनौँ, किनभने यो इन्सिडेन्ट त युएसमा भएको भनेर भनिएको छ। नेपाली मानसिकताको कन्टेक्समा हामी एकदमै पिछडिएको, एकदमै गुज्रिएको छौँ कि।
सङ्गम विष्ट बहिनीले आफ्नो फेसबुकको पेज मार्फत अहिले जुन कुरा बाहिर ल्याउनु भएको छ त्यो एकदमै गम्भीरको विषयको कुरा हो होइन। अमेरिका घुम्न जाँदाखेरि आफ्नो परिवारको आफन्त भनेर उहाँहरू चाहिँ त्यहाँ बस्नुभएको रहेछ। अनि सागर लम्सालजीले जी पनि के भन्नु के त्यस्तो मान्छेलाई होइन। अब कुरा के हो, सत्य तथ्य त छानबिन हुनैपर्छ होइन। अब अहिलेको नयाँ सरकार पनि गठन भएको छ जसले अब यस्तो यस्तो कुराहरू एकदमै राम्रोसँग गर्छु भनेर हामीले उहाँहरूलाई त्यो ठाउँसम्म पुऱ्याएको हो होइन। अब नेपालमा चाहिँ यो कलाकार भनेपछि बलात्कारको कुरालाई एकदमै सहज रूपमा लिने हो कि के हो थाहा भएन। अहिलेसम्म जति पनि यस्तो केसहरू बाहिर आए राम्रोसँग छानबिन भएर हो कि नभएर हो कि त्यो मान्छेहरू अहिले खुलेआम बाहिर घुम्दैछन् होइन। अब यो केसमा चाहिँ एउटा डिप्रेसनमा पुगेको मान्छेलाई तिम्रो कोठा हेर्न जाउँ न भन्दै कोठासम्म लगेर कुन हदसम्मको उहाँलाई के अरे पावर आयो के त्यस्तो गर्नलाई। अब यदि यो कुरा सत्य तथ्य हो भने प्लिज प्लिज म हाम्रो अहिलेको नयाँ सरकारलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यो कुरा छिटो छिटो छानबिन होस्। कुनै पनि महिलालाई उसको कन्सेन्ट बिना यस्तो गरिन्छ भने चाहिँ एकदमै ठुलो अपराध हो यो होइन। अब सागर लम्सालको कुरा गर्ने हो भने उहाँ त पुरै एकदमै राम्रो राम्रो कुरा गर्दै हिँड्नुहुन्छ बाहिर समाजमा, म यस्तो म उस्तो। उहाँलाई पहिला पनि धेरै कुराको आरोपहरू लागेको थियो जुन उहाँले इन्कार गर्दै आउनुभएको छ होइन। अब यो कुरा चाहिँ जब मान्छेले आफ्नो स्ट्याटसमै लेखेर हो मलाई यो मान्छेले यस्तो गरेको हो भनेर लेखिसकेपछि त पक्कै केही न केही छ त्यहाँ। अब छ भने पनि उसलाई राम्रोसँग छानबिन गरेर कारबाही हुनैपर्छ। यो कुरा चाहिँ यत्तिकै बिलाएर जानु भएन क्या। दुई तिन दिन टिकटकमा आउँछ, त्यसपछि ऊ भाइरल भयो, ऊ भाइरल भयो, ऊ बोलेको भाइरल भयो, त्यसपछि उसलाई ट्याग गर्यो अनि सक्यो। यस्तो हुनु भएन। यदि कसैले आफूलाई बलात्कारको आरोप लागेको छ भने सागर लम्सालले पनि गएर त्यो मान्छेको विरुद्ध बोल्नु पर्यो। अब साँच्चीकै बलात्कार गरेको भने चाहिँ सागर लम्साललाई साँच्चीकैको जेल चलानी हुनै पर्यो। तर यस्तो कुरालाई अब इग्नोर गर्नु भएन, त्यति नै हो। अब यो सुन्दाखेरि चाहिँ म छक्कै परेँ क्या, होइन मान्छेले कसरी चाहिँ आँट ल्याउँछ क्या यस्तो काम गर्नलाई। आफू यत्रो पपुलर मान्छे हो होइन, नेपालमा उसलाई नचिन्ने मान्छे कोही पनि छैन। यदि उसलाई ए मैले त चिनेको मान्छे छ, मेरो त पावर छ, मेरो सरकारमा यो छ, मेरो सरकारमा त्यो छ, मैले यो मन्त्री चिनेको छु भन्ने आँटले यस्तो गरेको मान्छे, हे भगवान्, उसको फ्यामिलीमा जोसुकै होस्, उसको बच्चा होस्, उसको बुढी होस्, उसलाई चाहिँ जेल सजाय हुनैपर्छ। उसको पनि सानो बच्चा छ नि त होइन। अब यहाँनिर के कुरा के आउँछ भने उसको बच्चाको मुख हेरेर छोडिदेऊ यो त्यो, अह, उसलाई चाहिँ कारबाही हुनैपर्छ। यो कुरा राइट हो भने यति मात्रै भन्न आएको म।
सागर लम्साल बले हाम्रो नेपालको कलाकार, उहाँले चाहिँ कुनै युवतीलाई एक वर्ष पहिला बलात्कार गरेको समाचार अहिले यत्रतत्र सर्वत्र छरिएको छ। सबैजनाले हेरिसक्नु भएको छ, सबैजनाले मूल्याङ्कन गरिरहनु भएको छ होला। के रिजनले होला त एक वर्ष पहिला भएको घटना अहिले किन रिभिल भयो अथवा अहिले किन भन्न चाहिन् भन्ने जस्तो कुरा पनि धेरैजनाले चाहिँ प्रश्न गरेको देखिन्छ त्यो भिडियोहरूमा होइन। अनि त्यसपछि साँच्चीकै भन्नुपर्दा त्यतिखेर मिलेमतोमै शारीरिक सम्बन्ध भयो होला अथवा एक पक्षले मात्र जबरजस्ती गरेको थियो होला भने उनले उतिखेरै किन प्रतिकार गरिनन्, उतिखेरै कानुनमा किन गइनन् भन्ने हजारौं प्रश्नहरू खेल्छ कि यस्तो खालको न्युज आइसकेपछि होइन। उहाँले चाहिँ भन्नुभएको छ मैले त्यतिखेर भन्न आँट गर्न सकिनँ, त्यो चाहिँ आफ्नो घर परिवारमा रमाइराखेको छ, आफ्नो परिवारसँग रमाइराखेको छ, तर म चाहिँ एकदम घुटी घुटी जिन्दगी जिइरहेको छु, त्यो कुराले मलाई पिरोलिरहेको छ भन्ने कुरा चाहिँ व्यक्त गरेकी छिन् होइन।
एकचोटि पहिला पनि हाम्रो ट्विन्स मध्ये एकजनाले चाहिँ त्यो नराम्रो व्यक्ति हो, यो यस्तो हो त्यस्तो हो भन्ने न्युज पनि आएको थियो। अब यो मिलेमतोमा भएर पछि बलात्कारको नाम दिइन्छ कि के हुन्छ है? हाम्रो नेपाल कतातिर गइरहेछ, कस्तो स्थिति सिर्जना भइरहेको छ। अब बलात्कार भनेको हो के? श्रीमानले पनि श्रीमतीलाई बलात्कार भन्यो भनेर श्रीमतीले मुद्दा दायर गरेको देखिन्छ, सुनिन्छ भनौँ न, होइन? अनि त्यो त्यस्तो मलाई लाग्छ होइन, अहिलेको पढे लेखेको छोरी चेलीहरूले चाहिँ आफूमाथि अन्याय भइरहेको छ, ब्याड टच भइरहेको छ, अथवा म आफूलाई त्यस्तो नजरले कसैले नजिकिँदैछ भने त्यतिखेर नै प्रतिकार गर्नुपर्छ, त्यतिखेर नै कानुनमा जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष कुर्नु नै पर्दैन के, किनभने अहिलेको शिक्षित नारीहरू, शिक्षित बच्चाहरूले चाहिँ यति ढिला गर्नु हुँदैन जस्तो लाग्छ। भोलि तपाईँमाथि नै प्रश्न आउन सक्छ, किन ढिला भयो, किन पहिल्यै भनेन, फसाउन खोजिएको हो कि समथिङ समथिङ धेरै कुराहरू आउँछ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका कुराहरू चाहिँ त्यति लामो समयसम्म सहनु हुँदैन जस्तो मलाई लाग्छ है। हजुरहरू पत्याउनु भन्दा पनि हजुरहरूलाई कस्तो लाग्यो त त्यो न्युज सुनेर, प्लिज कमेन्ट गर्नुहोस् त।
अनि यो कहाँको यो राजा हो कुनै? तपाईँको दिदीबहिनीलाई चाहिँ रेप भयो, बलात्कार भयो भने जस्टिस फर रेपिस्ट भन्ने हो कि रेपिस्टलाई सजाय दे भन्ने हो, के भन्ने हो? लाज सरम छैन। सागर लम्साल बलात्कारी हो भन्ने कुरा के प्रमाण छ? उसलाई आरोप मात्र लगाएको, भोलि त्यो कुरा प्रमाण पुगेन भने त्यो केटीलाई मुद्दा लाग्छ अरे। उसले किन लाउँछ आरोप? उसलाई त्यो कुरा भएको छ र उसले भनेको। एक वर्ष लाग्यो यो बाहिर निकाल्नलाई उसलाई। किन? उसको फ्यामिली राम्रो हुनुहुन्छ, सबैजनालाई उसलाई भन्न गाह्रो भयो। यो रियल लाइफमा कसैले पनि भन्दैन। मैले मेरो गाउँमा म सानो हुँदाखेरि पल्लो घरको छिमेकी बहिनीलाई एउटा पल्लो घरको दाइले काखामा राखेर छाती निमटेर बसिरहेको मेरै आँखाले देखेको। मैले अहिलेसम्म त भन्न पाइनँ, भन्नै सकिनँ त्यो बेला। मैले त्यति बेला समाज बोलाएर चिच्याएर फलानाले यस्तो गर्यो बच्चालाई भन्नु पर्थ्यो, सकिनँ। म आफै खुद डराएँ त्यति बेला होइन। पछि त्यो बहिनीले तपाईँले देख्नुभएको छ भनिदिनु मलाई भनेको भए म भन्थेँ। म आफै डराएँ। हो, यस्तो यस्तो कुराहरू हुन्छ रियल लाइफमा, तपाईँहरूले थुतुनो चलाए जस्तो हुँदैन।